वेल दर्शकवृन्द, सर्वप्रथम त नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20का खेलाडीहरूलाई चाहिँ हार्दिक बधाई दिउँ, किनभने बङ्गलादेशमा जारी आजको सम्पन्न खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानलाई 6-1 को फराकिलो जित निकालेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले साफ च्याम्पियनसिपको पहिलो खेल यानि कि आज उद्घाटन खेलमा भुटानलाई 6-1 को फराकिलो गोल अन्तरले भुटानलाई पराजित गरेको, जसको कारणले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सर्वप्रथम त हामीले बधाई दियौँ। नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का खेलाडीहरू 2 दिन अगाडि मात्रै बङ्गलादेश प्रस्थान गरेका थिए र दर्शकवृन्द, आजको खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलेको थियो। वर्षा कारणले गर्दा चाहिँ खराब मैदानमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानलाई 6-1ले पराजित गर्नु नै ठुलो कुरा हो। दर्शकवृन्द, यसमा कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँगको खेलमा हाफ टाइम यानि कि पहिलो हाफमा 3-0को अन्तर थियो भने दोस्रो हाफमा नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीले 6-1 को गोलले चाहिँ विजय हुन पुग्यो। दर्शकवृन्द, आजको खेलमा पूर्णिमा राईले एकदमै उत्कृष्ट खेल खेल्यो र पूर्णिमा राईले फाइनली 4 गोल चाहिँ उनको नाममा कन्सिड भयो, यानि कि 4 गोल व्यक्तिगत गोल गर्न पुगेका थिए। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकवृन्द। र बङ्गलादेशमा जारी साफ च्याम्पियनसिप आज मात्रै उद्घाटन भएको छ, जसमा भने 4 देशले चाहिँ सहभागिता जनाएको छ। दर्शकवृन्द, यहाँनिर कुरा गर्ने भने बङ्गलादेश आयोजक टिम, त्यस्तै श्रीलङ्का, नेपाल, भुटानले सहभागिता जनाएको छ। योपल्ट पनि दर्शकवृन्द भारतीय महिला अन्डर 20 फुटबल टिमले भने सहभागिता जनाएको छैन। दर्शकवृन्द, अब राउन्ड रोबिनको आधारमा यो खेल हुनेछ र जुन टिम शीर्ष स्थानमा रहनेछ यसको नियमअनुसार त्यही टिम चाहिँ च्याम्पियन बन्नेछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज सुरुवाती खेलमा एकदमै राम्रो खेल खेलेको छ। सम्भवतः हामीले आशा गरेको थियौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले धेरै गोल अन्तरले चाहिँ भुटानलाई पराजित गर्छ भन्ने कुरा, तर पनि आजको खेल हेर्दाखेरि समग्रमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल चाहिँ राम्रै खेलेको, तर फिनिसिङ लाइन्स अपमा चाहिँ अलिकति केही कमी कमजोरी भयो जस्तो मलाई चाहिँ महसुस भएको छ। र आज खराब मैदान यानि कि वर्षा कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले यति खेल खेल्न चाहिँ स्वाभाविकै हो भन्न सकिन्छ, तर यो भन्दा पनि अझै धेरै चाहिँ खेल खेल्न सक्थ्यो कि भन्ने हाम्रो आकलन एउटा अनुमान मात्रै हो। दर्शकवृन्द, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज पहिलो खेलमा भने भुटानसँग खेलेको थियो र अब दोस्रो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले 13 तारिक खेल्ने तालिका रहेको छ, जुन चाहिँ आयोजक टिमसँग खेल्नेछ। त्यस पश्चात फेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 15 तारिक श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ र 17 तारिक फेरि श्रीलङ्कासँग नै खेल्ने तालिका रहेको छ। त्यस पश्चात फेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग खेल्नेछ र अन्तिममा पुनः आयोजक बङ्गलादेशसँग खेल खेल्दै यो खेलको चाहिँ सबै खेलहरू समाप्त हुनेछ। त्यस पश्चात भने अब यो खेलमा सबैभन्दा शीर्ष स्थानमा रहने टिम चाहिँ कुन चाहिँ होला, त्यही टिम चाहिँ यो खेलको नियमअनुसार चाहिँ च्याम्पियन बन्ने नियम रहेको छ। दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय टिमलाई योपल्ट भने क्याप्टेनको रूपमा भने बिर्सना चौधरीले सम्हालिरहेका छन्, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम एकदमै स्ट्रङ यानि कि योपल्टको बलियो टिम हामीले भनेर पनि भन्दा फरक पर्दैन, किनभने नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू लगभग लगभग नेपाली राष्ट्रिय टिममै सिनियर टोलीमै आबद्ध भइसकेका खेलाडीहरू धेरैभन्दा धेरै छन्, जसको कारणले गर्दा चाहिँ योपल्ट पूर्णिमा राई, बिर्सना चौधरी जस्ता खेलाडीहरू चाहिँ नेपाली राष्ट्रिय टिममा रहेका छन्, जसको कारणले गर्दा चाहिँ हामी आशा गर्न सक्छौँ योपालि हाम्रो राष्ट्रिय महिला यानि कि अन्डर 20का खेलाडीहरूले चाहिँ योपल्ट साफ च्याम्पियनसिप अन्डर 20को चाहिँ ट्रफी उचाल्नेछ भन्ने आशा गर्न सक्छौँ। वेल दर्शकवृन्द, अब नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू महिला चेलीहरूलाई चाहिँ हामी पुनः अर्को खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।